नमस्ते, म विनय भाइ, ज्ञान विज्ञान पाठशालामा सबैलाई स्वागत छ। आजको विशेष कार्यक्रममा तपाईहरूको बीच जनकपुरधाम कदम चौकमा अवस्थित सिया मेडिकेयर को सञ्चालक डाक्टर राजिव कुमार झाज्यूलाई मैले ज्ञान विज्ञान पाठशालामा आमन्त्रित गरेको छु। सरलाई नमस्कार छ र यो कार्यक्रममा स्वागत पनि छ।
नमस्ते, धन्यवाद।
आजको यो बल्दा जल्दा वीरगञ्जको समस्या, खास गरेर म वीरगञ्जको समस्याको बारेमा हजुरसँग केही सोध्न चाहन्छु कि जुन हैजाको समस्या छ, यो हैजाको प्रमुख कारण र त्यसबाट बच्नको लागि केही घरेलु नुस्खाको साथमा हजुरले केही पस्किदिए राम्रो हुन्थ्यो।
हजुर, अब त अहिले त राष्ट्रिय स्तरमा नै यो कुरा धेरै मान्छेलाई जानकारी भएको छ होइन, न्युजले, मिडियाले होइन। अब हामी त स्वास्थ्य क्षेत्रमा एउटा कार्यरत मान्छे हो, हामीलाई त जानकारी राख्नै पर्ने हुन्छ। अब अहिले विगतमा केही समयदेखि चाहिँ वीरगन्जमा चाहिँ कोलेराको सङ्क्रमण, कोलेरा भनेको एउटा कीटाणु हो होइन, सो सङ्क्रमण फैलिएर पुरै अहिले वीरगन्ज नै पुरै त्रसित भएको छ।
हजुर हजुर।
सङ्ख्या हेऱ्यो भने चाहिँ करिब करिब हजारको सङ्ख्यामा पुगिसकेका छ बिरामीहरू चाहिँ। प्रतिदिन 40 देखि 50 जना बिरामी चाहिँ नयाँ बिरामीहरू भर्ना भइरहेको छ।
ए हजुर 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 हजुर
त्यस्तो अवस्था छ अहिले होइन। एक किसिमको महामारी नै भनौँ न, एउटा सानो स्तरमा महामारी नै फैलिएको छ। र यो जसको क्षेत्रफल जुन थियो पहिला वीरगन्जमा सानो केन्द्रबाट सुरु भएर यो चाहिँ फैलिँदै फैलिँदै छेउछाउको गाउँहरूमा, एरियाहरूमा फैलिँदै गइरहेको छ।
हजुर हजुर
अब यसको रोकथामको लागि चाहिँ नेपाल सरकारले पनि र स्वास्थ्य विभागहरूले पनि आफ्नो कदम चालिरहेको छ। अब यसमा चाहिँ हामी पनि मधेसमा बसेको मान्छे, गर्मी र वर्षायाम छ अहिले, यो दुईटा समय चाहिँ यस्तो कीटाणुहरूको लागि चाहिँ एकदमै एउटा मौसम हो जहाँ चाहिँ यो फैलिने गर्छ।
हजुर हजुर हजुर।
र यसमा चाहिँ विशेष गरी चाहिँ यो झाडा पखाला चाहिँ हजुरको खानपिन र पिउने पानी यो चाहिँबाट चाहिँ नै सर्ने हुन्छ
ए यसको मतलब प्रदूषित पानी यदि मान्छेले खायो भने, अब खानपान यदि बिग्रियो भने, सरे गलेका खानेकुराहरू खायो भने।
भने। अब हामीतिर अब जस्तै बिहान खाना पकायो, अब बेलुका बासी भइसकेको छ, गर्मीको समय छ, केही समयमै त्यो खानेकुरा चाहिँ पुरा कीटाणुले बिग्रिन्छ।
ए
अथवा बजारतिर केही खानेकुरा खान गयो भने चाहिँ त्यसमा झिङ्गाहरू लागेको छ होइन, किराहरू त्यहाँ टाँसिरहेको छ होइन, त्यस्तो कुराहरूबाट चाहिँ यो रोगहरू, यो झाडा पखालाहरू सर्ने गर्दछ।
हजुर हजुर
एउटा अहिले जस्तै वीरगन्जमा चाहिँ एउटा भिब्रियो भनेर मात्रै छ होइन, अब त्यस्तै अरू पनि कीटाणुहरू हुन्छ जसले चाहिँ यो झाडा पखाला चाहिँ फैलाउने गर्छ।
हजुर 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 हजुर
अब विशेषतया चाहिँ यसमा चाहिँ अब हामीले चाहिँ होइन, हामी पनि अब वीरगन्ज जस्तै एउटा वातावरणमै हाम्रो ठाउँ पनि त्यस्तै छ होइन।
हो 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 हो
अब यसमा चाहिँ अब हामीले चाहिँ हामी कहाँ हुँदैन भन्ने कुरा चाहिँ भन्न सकिन्न।
सक्दैन।
अब यसमा चाहिँ अब हामीले चाहिँ अब यहाँको बासिन्दाले चाहिँ के ध्यान दिनु पर्यो, यहाँको अब हामी स्वास्थ्यकर्मीहरूबाट के मेसेज जानु पर्यो भने चाहिँ यो झाडा पखालाको सङ्क्रमण यता नफैलियोस्, अरू कसैलाई नहोस् भन्नेतिर हामीले चाहिँ ध्यान दिनु पर्यो होइन। अहिले चाहिँ यहाँको हेर्ने हो भने चाहिँ प्रतिदिन मैले 2 देखि 3 बिरामी चाहिँ झाडा पखालाको हेर्ने गरेको छु, जनकपुरमा पनि छ होइन।
ए जनकपुरमा पनि आइसक्यो?
सम्भवतः अब भिब्रियो जस्तो नहोला,
यसको मतलब सरको पनि मेडिकेयरमा आइसक्यो? ए दुई तिनजना त्यहाँ पनि आइसक्यो।
आइसकेछ। हजुर, आज पनि बिहान म 2टा बिरामी झाडा पखालाको फलोअप गरेर म यहाँ कार्यक्रममा आएको थिएँ।
ए अनि एउटा कुरा सर, त्यो यदि कुनै दुर्गम ठाउँमा छ, कसैलाई केही आवत जावतको अलि असुविधा छ, गरिब मान्छे छ, त्यस्तो अवस्थामा झाडा पखाला लाग्यो भने त्यसको केही घरेलु उपचार, तत्कालीन प्राथमिक उपचार?
होइन, प्राथमिक उपचार त जब झाडा पखाला सुरु भयो त्यस्तो केही हुने बित्तिकै झोलिलो कुराहरू, जीवन जल होइन, त्यो चाहिँ सेवन गरिहाल्नुपर्छ हामीले।
हजुर हजुर हो। ए
यसमा चाहिँ हामीले त्यो एकदमै ढिलो गर्नु हुँदैन, त्यो गरिहाल्नुपर्छ। तैपनि त्यो गर्दा पनि यदि झाडा पखाला रोकिएन र त्यसको बढ्दै गयो भने चाहिँ तुरुन्तै नजिकको स्वास्थ्य चौकी होस् होइन, अस्पताल होस्, त्यहाँ चाहिँ डाक्टरलाई, स्वास्थ्यकर्मीलाई सम्पर्क गरिहाल्नुपर्छ।
हजुर हजुर। ए यसको तत्कालीन झोल कुरा खुवाउनु पर्यो, जीवनजलको उपलब्ध छ जीवनजल, अलिकति मन तातो तातो पानी, र त्यसपछि सम्बन्धित नजिकमा पाइक पर्ने कुनै डाक्टर साहब हुनुहुन्छ या प्राथमिक उपचार छ भने त्यहाँ सिफ्ट गरिदिनु पर्यो।
अब यतिमा मात्रै कुरा सावधानीमा चाहिँ अब हामीले सफा पानी खाउँ होइन, पानी खानुभयो भने चाहिँ उमालेर खाउँ होइन, अथवा त्यसलाई क्लोरिन राखेर त्यसलाई प्युरिफाई गरेर त्यो पानी सेवन गरौँ।
हो हो।
र जुन भाँडोमा पानी राख्छौँ त्यसलाई छोपेर राखौँ, त्यसलाई चाहिँ खानेकुराहरूलाई एकदम राम्रोसँग छोपेर राखौँ, त्यहाँ झिङ्गाहरू नजाओस्। यस्तो कुराहरू चाहिँ विशेष गरी हाम्रो अब गाउँघरतिर चाहिँ अब यत्तिकै राखेको हुन्छ, त्यसमा अलिक विशेष ध्यान दिनु पर्यो।
हजुर। हो हो हो।
जुन भाँडाले पानी निकाल्छन् त्यो भाँडा पनि सफा छ कि छैन त्यो हेर्नु पर्यो,
ए, यसको मतलब भाँडाकुँडा सफा हुनु पर्यो, आफू पनि सफा हुनु पर्यो, लुगा सुगा पनि सफा गर्नु पर्यो, पानी पनि सफा हुनु पर्यो, छोपेर राख्नु पर्यो, आवश्यकता पर्यो भने तताएर अलि मनतातो वा सेलाएर खान मिल्यो।
छोपेर राख्नु पर्यो, खाना मिल्यो। यति भयो भने चाहिँ एउटा एकदमै एउटा अहिलेको लागि चाहिँ एउटा किसिमले हामीले रोकथाम नै गर्न भ्याउँछौँ।
हो हो हो।
अब यो बाहेक चाहिँ अब अरू विशेष कुराहरू के के हुन्छ, अब पानीमा सङ्क्रमण कहाँबाट फैलियो त भने चाहिँ अब विशेष गरी के हुन्छ भने अब जस्तै टोयलेट लाग्यो मान्छेले चर्पीकै प्रयोग गरौँ,
हो हो हो।
निश्चित रूपले चर्पीकै प्रयोग गरौँ। अब ठुला मान्छेलाई त अब यो कुरा ल चर्पीमै जाउँ भनेर कुरा त हुन्छ, बच्चालाई के गर्ने हो?
हो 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 हो।
बच्चालाई पनि यदि बच्चाले सक्छ भने चर्पीमै दिशा गराउँ। यदि सानो नानी बाबु नानीहरू छ भने चाहिँ अब के हुन्छ भने पछाडि त्यो सानो बाबुलाई दिशा पखाल्यो होइन, अनि त्यस पछाडि हात राम्रोसँग नधुने, अनि जुन दिशा सानो नानी बाबुले गरेका छन् त्यसलाई चाहिँ कतै लगेर बाहिर फालिदियो, त्यसलाई त्यो बाहिर चाहिँ नफाल्नु, त्यसलाई त्यो दिशालाई पनि चर्पीमै गएर फालिदियो भने चाहिँ त्यो के हुन्छ भने त्यो सङ्क्रमण जुन कुरा अब अहिले जुन फैलिरहेको छ त्यो चाहिँ रोकथाम चाहिँ निश्चित रूपले नै हुन्छ।
हजुर हजुर हजुर। हजुर। ए हजुर। हो हो हो।
अब यति गऱ्यौँ अनि सफा पानी प्रयोग गऱ्यौँ, बासी खाना सडे गलेको खानेकुराहरू झिङ्गा लागेको कुराहरू चाहिँ खाएनौँ भने चाहिँ निश्चित रूपले चाहिँ होइन यस्तो रोगहरूबाट चाहिँ यो हैजाहरू फैलिनबाट चाहिँ रोकथाम चाहिँ हुन्छ नै।
हो। अब लागौँ सर, झारा पखालाको विषयमा धेरै महत्त्वपूर्ण कुरो राखिदिनु भयो, सायद सबैले सुन्दै हुनुहुन्छ। जानकी टेलिभिजनको प्रस्तुति ज्ञान ब्याङ्क पाठशाला, उहाँ हुनुहुन्छ डाक्टर राजिव कुमार झा, सिया मेडिकेयर। अब हामी चर्चातिर जाँदैछौँ, अझै रोचक कुरा आउँदैछ। प्रत्येक घरमा नभनौँ, 3-4 घरको अन्तरालमा आज नेपालमा तपाईँको डायबिटिजको ठुलो समस्या छ। डायबिटिज एकपल्ट लागिसकेपछि मान्छेले जीवनभरि औषधि खानुपर्छ र त्यसैको सम्बन्धमा सुगर, जसलाई मधुमेह, डायबिटिज र सुगर नामले अलिकति प्रख्यात छ, सबैलाई कुरा थाहा छ। त्यही सम्बन्धमा, सुगरको सम्बन्धमा म डाक्टर साहबसँग केही सामान्य जानकारीको लागि अनुरोध गर्दछु कि वास्तवमा डायबिटिजको लागि के गर्दा राम्रो हुन्छ र यो खास खानपिनमा के कन्ट्रोल गर्दाखेरि सहज हुन्छ र केही घरेलु केही उपचार छ कि केही मेडिकलमा जानुपर्छ, कस्तो छ यो डायबिटिज?
हजुर, तपाईँले एकदम सही कुरा भन्नुभयो होइन। अब अहिले त एउटा प्रत्येक घरमा चाहिँ अथवा एक दुई घर छोडेर भए पनि डायबिटिजका बिरामीहरू चाहिँ एकदमै सङ्ख्या बढेको छ। अलिकति मानिसहरू पनि जागरुक त भएकै छन्। मैले अहिले मेरो चाहिँ अनुभव मैले हेरिरहेको छु होइन, अलिअलि जागरुक चाहिँ भएको छन्, तर त्यति मात्रै जागरुकताले पुग्दैन। आफ्नो विशेष गरी खानपिनमा हामीले ध्यान नै दिने कुराहरू हो। अब एकपटक चाहिँ डायबिटिज भन्ने कुरा रोग प्रमाणित भइसक्यो, प्रमाणित भइसके पछाडि चाहिँ यसको अब उपचारतिर जाने होइन, यसको नियमित यदि टाइममा चेकअप गराउने, औषधिको सेवन गर्ने र सँगसँगै खानेकुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने र आफ्नो जीवन पद्धतिहरूमा चाहिँ परिवर्तन चाहिँ ल्याउनै पर्ने हुन्छ।
हजुर हजुर। परिवर्तन। हो।
यति भयो भने चाहिँ एउटा के भन्छन् हामीहरूको भाषामा पनि पिल बर्डन भन्छन् कि अब मधुमेहको रोग देखियो अनि बिरामीहरू चाहिँ औषधि खानै डराउँछन्।
आहा।
ल अब यो औषधि खायो भने चाहिँ एउटा औषधिबाट दुईवटा औषधि, दुईवटाबाट तिनवटा थपियो, अब सुगर कन्ट्रोल भएन।
हो हो। आहा।
अब के छ भने चाहिँ त्यति त्यो औषधि मात्रै थपेर भएन, हामीले आफ्नो जीवनशैलीमा पनि परिवर्तन चाहिँ ल्याउनुपर्छ होइन। गुलियो कुराहरू नखाने, बाहिरको कोकाकोला चिसो कुराहरू हुन्छ नि, फ्यान्टाहरू हुन्छ, यो कुराहरू चाहिँ यसमा सुगर धेरै मात्रामा हुन्छ।
हो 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 हो।
मैले त केही खाएकै छैन, एउटा कोक मात्रै खाएको हो अनि सुगर चाहिँ बढ्छ। यिनीहरू चाहिँ एकदमै हाई सुगर कन्टेन्ट कुराहरू भयो होइन। मिठाईहरू खानु भएन, गुलियो कुरा खानु भएन र डक्टरले सल्लाह दिएको हिसाबले होइन जुन जुन खानेकुरा कुन चाहिँ पोसिलो कुराहरू छ जुन चाहिँ मधुमेहमा चाहिँ फाइदा गराउने हुन्छ, यो कुराहरू चाहिँ आफ्नो जीवनमा ल्यायो भने चाहिँ निश्चित रूपले त्यो औषधि चाहिँ कम हुँदै जान्छ।
हो हो। हो
यसमा त्यस्तो छैन कि होइन औषधि नै मात्रै उपचार हो भन्ने पनि छैन।
हो हो।
अब समय समयमा चाहिँ यो बाहेक चाहिँ आफूले चाहिँ चिकित्सकको सल्लाह अनुसारले चाहिँ समयमा गएर सुगरको जाँचहरू गर्नु पर्यो होइन।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ जानकी टेलिभिजनको प्रस्तुति ज्ञान विज्ञान पाठशाला। हामी डाक्टरसँग बसेर कुरा गर्दैछु वास्तवमा डायबिटिज। उहाँले कति राम्रो कुरो गर्नुभयो कि डायबिटिजबाट नडराउनुहोस्।
र डायबिटिजको मूल कारण उहाँले अन्नको कुरो गर्नुभयो, आहार। आहारले नै यो मनलाई शुद्ध गर्छ, शरीरलाई शुद्ध गर्छ र त्यसको कनेक्सन तपाईँको उहाँले दिनचर्यासँग पनि जोड्नुभयो। यदि दिनचर्या भनेको तपाईँको लाइफ स्टाइल कसरी बिताउने, जसरी पढ्दाखेरि रुटिन बनाएर पढ्नुहुन्छ त्यस्तै डाक्टर साहबले भन्दै हुनुहुन्छ कि एउटा दिनचर्या बनाउनुहोस्, कुन बेला उठ्ने, कुन बेला खाने, कुन बेला सुत्ने, कसरी पानी खाउने, उहाँले डिटेलमा तपाईँको दिनचर्या भनेको त्यही हो। तपाईँले आफ्नो दिनचर्या, लाइफ स्टाइल यदि आर्ट अफ लिभिङ त्यसलाई तपाईँले सुधार्नुभयो भने र डाक्टर साहबको सल्लाह अनुसार तपाईँले खानपिनमा परिवर्तन गर्नुभयो भने, औषधि उपचार गर्नुभयो भने तपाईँलाई डायबिटिजबाट डराउनु पर्दैन। अब हामी चर्चा गर्दैछौँ कि डायबिटिज यदि लागिसकेछ भने, इन्सुलिनको अवस्थामा गइसक्यो भने त्यस्तो रोगीलाई के गर्ने डाक्टर साहब?
एकदमै राम्रो कुरा उठाउनु भयो हजुरले। अब इन्सुलिन भने पछाडि इन्जेक्सेबल औषधि हो होइन, एउटा चक्की हुन्छ डायबिटिजको लागि चाहिँ, एउटा चाहिँ इन्सुलिन हुन्छ।
हजुर।
अब यतातिर चाहिँ बिरामीहरू एकदम त्रसित हुन्छन् कि मैले चाहिँ इन्सुलिन लगाउनु पर्यो डाक्टर साहब, सुई कसले लगाइदिने होइन, कसरी लगाउने होइन, एकदम चिन्तित हुन्छन् र सकेसम्म खोज्छन् कि चक्की नै प्रयोग गरौँ।
हो हो
तर इन्सुलिन भनेको चाहिँ मधुमेह डायबिटिज बिरामीहरूको लागि चाहिँ एकदमै एउटा राम्रो, एकदम सरल छ होइन।
हो हो हो।
अब हेर्दाखेरि इन्सुलिन भनेर मान्छे त्रसित हुन्छन् होइन, त्यसमा त्यस्तो केही पनि त्रसित हुने कुरै छैन। इन्सुलिनले चाहिँ जब चक्कीले अथवा अरू किसिमको पनि मधुमेह थुप्रै किसिमको हुन्छ होइन, जस्तै कम उमेरमा हुने 15-16 वर्ष 17-18 वर्षमा पनि आजकल डायबिटिजहरू देखिरहेको छ।
हो हो हो।
त्यस्ता बिरामीहरूलाई चाहिँ औषधि भनेकै मुख्यतया इन्सुलिन नै हुन्छ।
हो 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 हो।
त्यसको अथवा कुनै बेला चाहिँ एकदमै सुगर अत्यधिक बढेर आयो र एकदमै ज्यान जाने जोखिम अवस्था आउँछ, डायबेटिक किटोएसिडोसिस भन्छौँ होइन, हाइपरओस्मोलर स्टेट भन्छौँ हामीहरूको भाषामा होइन। त्यहाँ चाहिँ एकदमै बिरामीको शरीरमा पानी नै हुँदैन, पुरै पानी सुकेर आउँछन् होइन।
हजुर हजुर हजुर। ए।
अथवा डायबिटिजको बिरामीहरू कुनै बेला इन्फेक्सन भयो केही कारणले, कुनै सङ्क्रमण भएको छ भने चाहिँ त्यतिखेर चाहिँ सुगर अत्यधिक बढेर आउँछ। त्यो सुगर कन्ट्रोल गर्नलाई चाहिँ हामीले चाहिँ इन्सुलिन प्रयोग गर्ने गर्छौँ। खास गरी एकदमै यङ मान्छे छन्, जवान मान्छेहरू छन् र सङ्क्रमण भएको अवस्था छ होइन, त्यस्तो अवस्थाहरू र डायबिटिजको कम्प्लिकेसन्सहरू केही भइसक्यो, जस्तै 10-15 वर्ष डायबिटिज लागेको भइसक्यो, अब चाहिँ अझै पनि सुगर कन्ट्रोल छैन भने चाहिँ त्यस्तो अवस्थाको बिरामीहरूमा चाहिँ हामीले चाहिँ इन्सुलिन नै लगाउँ भनेर सल्लाह दिन्छौँ होइन।
हजुर हजुर हो।
अब यतातिर चाहिँ अलिकति मान्छे चाहिँ यो कुरा डराउँछन् कि इन्सुलिन लगायो भने फेरि सधैँभरि इन्सुलिन लगाउनु पर्छ, त्यस्तो पनि म यो कार्यक्रमबाटै मार्फतबाट जानकारी गराउन चाहन्छु कि तर त्यस्तो होइन होइन।
डराउँछ। हो हो।
इन्सुलिनको आफ्नो काम सक्यो भने चाहिँ फेरिदेखि तपाईँ आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउँदै जानुभयो, तपाईँले चाहिँ आफ्नो नियमित खानपिनहरू मिलाउनु भयो भने चाहिँ फेरिदेखि त्यो इन्सुलिन बन्द भएर फेरिदेखि चक्कीमा चाहिँ हामी आउन सक्छौँ र चक्कीको पनि डोज कम हुँदै जान्छ निश्चित रूपले।
हजुर हजुर। ओहो। ए।
तर हजुरहरूले चाहिँ बिरामीहरूले चाहिँ ख्याल गर्नु पर्यो त्यो कुराको चाहिँ
अनि एउटा कुरो सर, त्यो अब डायबिटिज भइसकेपछि इन्सुलिनको कुरा आउँछ, एलोप्याथिक मेडिसिनको कुरा आउँछ, मेडिसिन पनि चलिरहेको छ, त्यस्तो रोगीलाई केही जडीबुटी, योग, प्राणायाम, मर्निङ वाकहरू गर्दा कस्तो हुन्छ त्यो?
एकदमै एकदमै। हजुरले अब जडीबुटी त अब घरेलु उपचारहरू हो, त्यस्तो छ भने चाहिँ हामीले त्यसमा चाहिँ धेरै कुरा भन्न मिल्दैन। तर अब आयुर्वेदिकै औषधिहरू हो भने पनि राम्रै संस्थाको कुराहरू चाहिँ प्रयोग गर्न सकिन्छ यदि विश्वासिलो छ भने चाहिँ।
जस्तै दुइटै खाएपछि केही साइड इफेक्ट छैन?
अब यस्तो छ, अब जस्तै अब हाम्रो एलोपेथीको मेडिसिनहरू चाहिँ हामीलाई जानकारी छ सबै कुराहरू होइन।
हो हो हो।
यो कुन डायबिटिजको औषधि थुप्रै छ, यो औषधिको साइड इफेक्ट के हो, यो औषधिले के कम्प्लिकेसन गराउन सक्छ, कति डोजमा दिने हो, यसको रिसर्च पेपरहरू छ।
हो हो।
अब आयुर्वेदको त्यस्तो रिसर्चहरू अब हामीलाई जानकारीमा छैन।
छैन छैन।
तर एकदमै अर्को कुरा पक्षहरूले राख्नुभयो कि योगा व्यायाम एकदमै निश्चित रूपले अनिवार्य छ।
ए।
बिहान बिहान अथवा बेलुका जुन समय हजुरलाई मिल्छ त्यो समयमा चाहिँ कमसेकम 25देखि 30 मिनट होइन, ब्रिस्क के अरे वाक भन्छौँ हामीले होइन, धेरै बेसरी पनि होइन, धेरै स्लो पनि होइन, बिस्तारै एउटा गतिमा चाहिँ मध्यम गतिमा चाहिँ तपाईँले 25देखि 30 मिनट चाहिँ हिँड्नु पर्यो।
हो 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 हो। ए मध्यम। हो हो।
त्यस पछाडि चाहिँ योगा एकदमै फाइदाजनक हुन्छ होइन। हामी त सल्लाह पनि दिन्छौँ योगा यदि सक्नुहुन्छ भने चाहिँ एकदम त्यसलाई फलो गर्नु होइन।
ए। हो हो।
हाम्रो बिरामीहरूलाई चाहिँ हामी
अनि एउटा कुरो सर, त्यो जस्तै डायबिटिज वा अरू कुनै रोग लागे पनि जुन मर्निङ वाक गर्छ नि, म तीन किसिमको हेर्छु कि मान्छेहरूलाई, एउटा जुत्ता लगाएर मर्निङ वाक गर्छ, कोही चप्पल लगाएर मर्निङ वाक गर्छ, कोही घाँसमा मर्निङ वाक गर्छ, कि त्यो वास्तविकमा कुन राम्रो हुन्छ?
होइन, जुत्ता लगाएरै डायबिटिज मधुमेहको बिरामी छ भने चाहिँ जुत्ता लगाएरै मर्निङ वाक गर्नु अनिवार्य रूपले।
ए
त्यो पनि एकदमै कडा खालको होइन, अलिक नरम खालको सोल भएको जुत्ताकै प्रयोग गर्नु, अलिक स्पन्ज जस्तो होस्।
अलि स्पन्ज जस्तो।
यसले के हुन्छ भने पछाडि मधुमेहको बिरामीहरूको चाहिँ अलि लामो समय बिते पछाडि चाहिँ नसहरू अलिअलि बिस्तारै बिस्तारै डायबिटिजले गर्दाखेरि कमजोर हुँदै गएको हुन्छ र सानो केही घाउहरू हुने सम्भावना बढी हुन्छ। यदि नाङ्गै खुट्टा हिँड्नु भएको छ भने त हामी त सल्लाहै दिन्नौँ, यो त एकदमै विपरीत कुरा हो होइन।
ए
होइन, चप्पल पनि सकेसम्म धेरै कडा खालको नलगाउनु होइन, अलिकति सफ्ट खालको, अलिकति नरम खालको सोल भएको तपाईँले जुत्ता लगाएर तपाईँले चाहिँ मर्निङ वाक चाहिँ गर्नुहोस्।
हजुर,
यो खाली खुट्टा त मधुमेहको बिरामी त हिँड्नै हुँदैन होइन।
हिँड्ने हुँदैन।
यसमा चाहिँ एउटा कम्प्लिकेसन्स भनेको एकदमै डरलाग्दो, एकदमै देखिराख्ने हामीले जुन कम्प्लिकेसन्स छ एउटा, त्यो भनेको डायबेटिक फुट हो। मधुमेहको बिरामीहरूलाई चाहिँ सबसे पहिले कुरा केही कुरा हेर्नुपर्छ भने त्यो खुट्टा हो।
ए
अब यसमा घाँसमा हिँड्नु भयो भने चाहिँ सानो केहीले घोच्ला केही होला, त्यो घाउ हुने सम्भावना बढी छ।
ए हो,
र हजुरहरूलाई जानकारी होला कि साधारणतया पनि कि डायबिटिजको बिरामीहरूलाई चाहिँ यदि घाउ भयो अथवा केही भयो भने चाहिँ त्यो चाँडै निको हुँदैन।
निको हुँदैन। हो,
यो सम्भावना चाहिँ त्यो नहोस् भनेर चाहिँ हामीले चाहिँ भनौँ न सल्लाह दिने भनेको चाहिँ जुत्ता नै हो। खाली खुट्टा त डायबिटिज बिरामी त हिँड्दै नहिँडौँ।
हिँड्दैन। एकदम राम्रो कुरो गरिदिनु भयो, सबैलाई थाहा पनि भइसक्यो होला। र अब हामी यो कार्यक्रमको अन्त्यतिर पनि आउन थाल्यौँ। त्यो खानपिनको लागि खास गरेर डायबिटिजको लागि खास गरेर के के कुरा खानु हुँदैन कि
खानपिनमा चाहिँ अब साधारणतया चाहिँ अब गुलियो कुराहरू त पुरै बार्नु पर्यो होइन, आलु चाहिँ छोड्नु पर्यो होइन।
बार्नु पर्यो?
अब भात एक कचौरा जति खान सकिन्छ होइन, हरियो सागसब्जीहरू खानु पर्यो, सलाद खानु पर्यो। नखाने कुराहरू जुन चाहिँ अब सजिलै हाम्रो गाउँघरतिर पाउने भनेको चाहिँ त्यही मिठाईहरू हो होइन, त्यसले त्यो नखाउँ।
त्यो नखाने।
चिया यदि पिउनु पर्यो भने चाहिँ सुगर फ्री अथवा चिनी नभएको चिया खाउँ, जुन चाहिँ अब एउटा साधारण कुराहरू हो होइन।
हजुर हजुर।
चिसो जन्य पदार्थहरू होइन, कोको कोला, फ्यान्टा होइन, यस्तो जुसहरू चाहिँ प्रयोग नगरौँ। अरू त्यसको साटोमा अरू फलफुल खानुहोस्, फलफुल
यसमा फ्रिजमा राखिएका जुसहरू धेरै नखाने।
नै नखाउँ। यसमा चाहिँ एकदमै हाई सुगर कन्टेन्ट, सुगर छन् त्यसमा थपेर राखेका हुन्छ, यस्तो कुराहरू चाहिँ प्रयोग नगरौँ।
अनि माछा मासु अन्डा
सकेसम्म खसीको मासु चाहिँ नखाउँ होइन।
नखाने।
यदि खानु पऱ्यो भने चाहिँ कुखुराको मासु छाला हटाएर चाहिँ एउटा खान सकिन्छ, माछा खान सकिन्छ होइन।
ए अनि धेरैलाई त्यो डायबिटिज पनि छ, रक्सी पनि छोडिरहेका छैनन्, यो के रिलेसन हो यसको डाक्टर साहब?
रक्सी
यो रक्सी र डायबिटिजलाई त रक्सी खान मिल्छ कि मिल्दैन?
र होइन होइन, मिल्दैन मिल्दैन मिल्दैन।
मिल्दैन।
तपाईँले त्यो त एकदमै वर्जित, त्यो डायबिटिजको बिरामीले मात्रै होइन, सकेसम्म त कसैले पनि सेवन नगरौँ होइन। होइन, यदि
ए यसको मतलब लागु पदार्थहरू यो खानु भएन, जस्तै जाँड, रक्सी, बिडी, सिगरेट, यो गाँजा, भाङ।
खानु भएन, यिनीहरू त खानु भएन। यिनीहरूले चाहिँ अब डायबिटिजको बिरामीहरूलाई चाहिँ अझ एउटा के जोखिम राख्छ भने पछाडि मुटुको समस्या आउने जोखिम चाहिँ राख्छ।
ए
त्यसैले चाहिँ यदि चुरोट रक्सीहरू खाइराख्नु भएको छ भने त्यसलाई सकेसम्म छोड्नु पर्यो।
त्यसको ब्लड प्रेसरसँग पनि रिलेसन होला,
रिलेसन हुन्छ, त्यसले कोलेस्ट्रोल बढाउँछ, त्यसले हृदयघातको सम्भावना बढाउँछ। यस्तो छ भने चाहिँ त्यसलाई तुरुन्तै बन्द गर्नुपर्ने।
यो लिभर किडनीलाई पनि इफेक्ट गर्न सक्छ।
एकदम एकदम रक्सीले त बिगार्ने भनेकै लिभरलाई हो।
ए कहाँसम्म यो अब तपाईँहरू त सुन्दै हुनुहुन्छ नि यो जानकी टेलिभिजनको प्रस्तुति ज्ञान विज्ञान पाठशाला। डाक्टर साहबले आफै भन्नुभयो कि सानो एउटा सुरुमा तपाईँले डायबिटिज हुन्छ र त्यही डायबिटिजले तपाईँको लिक्विड प्रोफाइलले बिगारिदिन्छ, जस्तै तपाईँको ट्राइग्लिसराइड भन्नुहुन्छ, कोलेस्ट्रोल भन्नुहुन्छ, बेड कोलेस्ट्रोल, टोटल कोलेस्ट्रोल सबै तपाईँको बढेर जान्छ र त्यसपछि जुन HDL हुन्छ, जुन पोजिटिभ कोलेस्ट्रोल हुन्छ, त्यो तपाईँको घटेर जान्छ र समयमा आएपछि तपाईँको नसनारीमा ब्लकेज हुन्छ र अन्तमा हार्ट एट्याक हुन्छ। यहाँसम्म मात्रै होइन, डाक्टर साहबले तपाईँको लिभर फङ्सन र किडनी फङ्सनलाई पनि बिगार्छ। त्यसैले तपाईँहरू सचेत हुनुहोस् र आफ्नो आहार दिनचर्या र सम्बन्धित डाक्टर साहबसँग सल्लाह गरेर उहाँले दिनुभएका सेड्युल, उहाँले दिनुभएका निर्देशन सुझाव अनुसार तपाईँले समयमै औषधि उपचार गर्नुभयो भने डायबिटिज पनि निको हुने रोग हो। सर, अहिले जुन त्यो जनकपुरको जुन अवस्था छ, अनेकौँ मिडियाहरूमा आइराखेका छन्, हामी पनि हेर्छौँ र हकिकत पनि हो।
अनि प्रत्येक टोलमा हेर्छु तपाईँको नर्सिङ होम, हस्पिटलको नाम बोर्डहरू राखेका छन् र गरिब मान्छेहरूसँग जुन तपाईँ उनीहरूसँग मानौँ पैसा पनि छैन, अनावश्यक पैसा लिन्छ, मृत्यु पनि हुन्छ।
हजुर,
त्यसको सम्बन्धमा हजुरले के भन्न चाहनुहुन्छ?
अब जनकपुरमा त अब हेऱ्यो भने हजुरले एकदम सही कुरा भन्नुभयो कि जुन गलीमा गए पनि त्यो एउटा सानो बोर्ड लागेको छ फलानु हस्पिटल। अब यो त खासमा भन्यो भने चाहिँ अब राष्ट्रिय स्तरकै र प्रदेश स्तरकै एउटा चिन्ताको विषय हो कि यस्तो कुराहरू आइराखेको छ होइन।
हो,
र यसमा केही जुन जुन निकाय छ खास गरी जसले चाहिँ यसलाई अनुगमन गरेर राख्छ, उसलाई कन्ट्रोल गरेर राख्छ, यस्तो निकायहरूले चाहिँ अलिक विशेष ध्यान दिनुपर्ने हुन्छ कि कहाँनिर कस्तो गतिविधिहरू भइराखेको छ भनेर होइन। हजुरले एकदम देखिरहेको छ, मैले हामी पनि प्र्याक्टिस गर्दाखेरि चाहिँ अब सुनि पनि रहेको हुन्छौँ कि न्युजमा, मिडियामा होइन। अब यदि कुनै त्यस्तो घटना भएको छ भने चाहिँ होइन, त्यसको सत्य तथ्य के हो होइन, यसको जाँच कसरी हुन्छ होइन, यसको हेर्ने यो निकाय कुन हो होइन, त्यो सम्बन्धित निकायले चाहिँ त्यसलाई चाहिँ विशेष गरी ध्यान दिनुपर्ने हुन्छ कि आगामी दिनमा चाहिँ यस्तो घटनाहरू चाहिँ नदोहोरियोस् होइन। र यसमा यदि जो अहिले हातपात आएको या भएको पनि देखिरहेछौँ होइन, जो दोषी छ त्यसलाई चाहिँ एउटा हुन्छ नि एउटा कारबाहीको दायरामा पनि राख्नुपर्ने हुन्छ।
दोषी छ। हो हो हो।
यसले नै एउटा अनुशासन ल्याउँछ यो स्वास्थ्य क्षेत्रमा चाहिँ। नत्र भने चाहिँ यो जुन किसिमको विकृति भइरहेछ कि एउटा अस्पताल खोल्यौँ, मापदण्ड छ कि छैन, त्यसको एउटा मापदण्ड होला, कस्तो स्ट्रक्चर हुनु पर्यो, कतिजना डक्टर हुनु पर्यो, कस्तो त्यहाँनिर चाहिँ स्टाफहरू हुनु पर्यो, उसको प्याथोलोजी ल्याब कस्तो हुनु पर्यो होइन, त्यो सब चाहिँ एउटा चाहिँ स्तरीय गुणस्तरीय ढङ्गले छ कि छैन भनेर।
हो हो।
र यो कुरा नभएसम्म चाहिँ अब यस्तो घटनाहरू चाहिँ दोहोरिने सम्भावना चाहिँ हुन्छ।
मानौँ सर, त्यस्तो अब मानौँ सैकडौँ सैकडौँ त्यस्ता हस्पिटलहरू जनकपुर धाममा छन् र एउटा प्रदेशको राजधानी पनि हो र त्यसमा पनि एउटा धार्मिक स्थल पनि छ, जानकी मन्दिर, गङ्गासागर, धनुष अनेकौँ छ। र एउटा हस्पिटल, एउटा सामान्य हस्पिटलको कारण अरू हस्पिटलमाथि पनि प्रश्न चिन्ह लाग्छ, यो स्वाभाविक पनि छ।
प्रश्न चिन्ह लाग्छ। हजुर
त्यसैले म एउटा इज्जतको पनि कुरो छ। अब सरले पनि भन्नुभयो, प्रदेश सरकार सम्बन्धित निकायहरूले समयमै जाँच पडताल पनि गर्नुपर्छ, न्याय पनि दिनुपर्छ, राम्रो कुरो गरिदिनु भयो। र अर्कातिर हजुर सञ्चालक हुन्छ सिया मेडिकेयर जुन कदम चोकमा अवस्थित छ, यो मेडिकेयरले के के सुविधा दिइराखेका छन् र गरिब मान्छेहरूलाई केही सुविधा छ कि छैन या केही त्यस्ता केही प्रोग्रामहरू हजुरबाट आउने केही छ कि?
हजुर हजुर हजुर। अहिले चाहिँ अब हामीले चाहिँ विशेषज्ञ ओपिडी सेवा र विशेषकृत ओपिडी सेवा, एउटा चाहिँ विशेषज्ञ डाक्टर साहबहरू म लगायत महिला सम्बन्धी, हाड जोड्ने सम्बन्धी, सर्जरी शल्यक्रिया विभागका डाक्टर, बच्चा विभागका डाक्टर र विशेषकृतमा चाहिँ अहिले हामीले कार्डियोलोजी सेवा र किडनी रोग सम्बन्धी हजुर त्यहाँ चाहिँ सेवा चाहिँ हामीहरूले सुरु गरेका छौँ।
हजुर। हजुर हजुर। ए, किडनी रोग सम्बन्धी पनि छ।
यो लगायत चाहिँ अब हाम्रो आफ्नै एउटा गुणस्तरीय एउटा चाहिँ जुन एउटा स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्ड मेन्टेन गरेरै एउटा चाहिँ हामीले चाहिँ प्याथोलोजी ल्याब सेवा पनि दिइरहेका छौँ। त्यस पछाडि चाहिँ इसिजी, भिडियो एक्सरे, अल्ट्रासाउन्ड भन्छौँ हामीले होइन, अनि इकोकार्डियोग्राफी, सिटी स्क्यान चाहिँ अहिले राखेको छैनौँ, अब अगाडि भविष्य निकट भविष्यमा चाहिँ राख्ने कुरा छ।
सिटी स्क्यान अहिले छैन। अनि हिजो अस्ति मैले सर बजारमा सुनेको थिएँ कि कदम चोकमा एउटा सिया मेडिकेयर खुलेछ अरे र त्यहाँ कुन चेकको लागि पनि निःशुल्क कुरो आइरहेको सुनेको थियो।
हजुर, अब चाहिँ यो यही अब दसैँ दीपावली र अब हाम्रो चाडबाड पनि छ र विशेष गरी यो समयमा चाहिँ अब मान्छेको अलिक खानपिन बिग्रिन्छ र अलिकति मान्छे अरू क्रियाकलापमा बढी इन्गेज भएकोले गर्दाखेरि चाहिँ आफ्नो स्वास्थ्यमा ध्यान दिन छुट्दो रहेछ।
हो हो हो।
त्यस कुरालाई अलिक ध्यान राखेर चाहिँ सिया मेडिकेयरले चाहिँ अहिले हामीले चाहिँ प्रत्येक शनिबार चाहिँ मधुमेह बिरामीको लागि, डायबिटिज बिरामीको लागि चाहिँ निःशुल्क सुगरको जाँच र चिकित्सकको परामर्श चाहिँ सेवा चाहिँ निःशुल्क रूपमा सुरु गरेका छौँ।
हो हो। ए ए मतलब त्यो अहिले नै सुरु भइसकेको छ।
हजुर, अब आउने शनिबारदेखि सुरु गरेका छौँ।
ल तपाईँहरू खुसीको खबर अब सुन्नुहोस्। अब सिया मेडिकेयरले डायबिटिज रोगीहरूको लागि या कसैलाई शङ्का लाग्छ कि मलाई सुगर भयो कि भनेर अनेक शङ्का उपशङ्का, किनभने मान्छेको जीवन नै भागदौडको जिन्दगी भइसकेको छ। यदि तपाईँलाई कुनै शङ्का उपशङ्का छ भने आफ्नो शरीरप्रति कि मलाई पनि डायबिटिज, मधुमेह या सुगर भयो कि, यदि कुनै प्रश्न चिन्ह मनमा खेलिराखेको छ भने तपाईँ तुरन्त सम्पर्क गर्नुहोस् सिया मेडिकेयरमा।
तपाईँले प्रत्येक शनिबार अर्थात् आउँदो शनिबारदेखि लिएर तपाईँ निशुल्कमा तपाईँको परामर्श पाउनुहुन्छ र निशुल्कमा तपाईँले सुगर तपाईँको शरीरमा छ कि छैन भनेर जानकारी पाउन सक्नु। अब अन्तमा डाक्टर साहेबले आजको यो प्रोग्राममा सर्वसाधारणलाई अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर। अब अहिलेको समय छ अब होइन, अब दसैँ पनि अब आउन लागेको छ होइन, अब एउटा उत्सव हो, माहौल हो होइन। यो समयमा चाहिँ आफ्नो विशेष गरी मधुमेहको बिरामीहरू र अब अहिले झन् झाडा पखाला चलेको छ, भर्खर हामी चर्चा गऱ्यौँ विषयमा होइन, उहाँ ब्लड प्रेसरको बिरामीहरू छन्, आफ्नो खानपिनमा चाहिँ विशेष गरी ध्यान दिनुहोस् होइन। अब उत्सव छ होइन, हाम्रो एउटा वर्षको एउटा उत्सव हो, दसैँ छ, तिहार छ, छठ पर्व छ होइन। अब यो समय आउँदैछ, आफ्नो स्वास्थ्यलाई ध्यान दिएरै होइन मधुमेहको बिरामीहरूले चाहिँ धेरै गुलियो धेरै मरमिठाई नखानु होला होइन, सकेसम्म धेरै बोसो भएको खसीको मासुहरू धेरै प्रयोग नगर्नु होला होइन। त्यो बाहेक चाहिँ अब अरू कुराले पनि होइन आफ्नो त्यो पर्व मनाउन सकिन्छ होइन, विकल्प कुराहरू छ, यसमा चाहिँ अलिक ध्यान दिनु होइन। र सँगसँगै यदि केही समस्या आइपऱ्यो भने चाहिँ तुरुन्तै आफ्नो चिकित्सकलाई चाहिँ गएर सम्पर्क गर्नुहोला।
तपाईहरूले मजाले आज सुन्नुभयो आजको अन्तर्वार्ता। आउँदैछ दसैँ, आउँदैछ तपाईँको अनेक किसिमका उत्सव अर्थात् बहारको समय र मनोरञ्जनको समय आउँदैछ। तर डाक्टर साहबले भन्यो खुब मनाउनुहोस्, उत्सवलाई छोड्नु हुँदैन, आफ्नो संस्कृति संस्कारलाई पनि छोड्नु हुँदैन। तर डायबिटिज भएका पेसेन्टहरू थोरै ध्यान दिनुहोला, गुलियो नखानुहोला। यदि खानु छ भने डाक्टर साहबसँग सम्पर्क गरेर केही खानै पर्छ भने डाक्टर साहबको निर्देशन सुझाव अनुसार खानुहोला। यत्कै भन्दै आजको यस विशेष कार्यक्रमबाट हामी विश्राम लिन्छौँ। हस्त, नमस्ते।